नमस्ते गाइजहरू, आज चाहिँ हामी यो ढिँडो र फर्सीको मुन्टा अनि दाल तरकारी खानु लागेको छौँ हामी बुढाबुढी। गो खै त झोलै हालेन त यहाँ।
फर्सीको मुन्टामा झोला चाहिँ को बनाउँछ? मिठो छ नि?
मिठो छ, कस्तो मिठो भएछ।
गाउँघरको याद पो आयो।
सुन्यो को रुगा लगाइरहेछ।
सर्केला भनेर मात्रै हो, नत्र के हुनु यो?
हो? अलिकति म त यस्तो मात्रै गर्छु।
सर्किन्छ भनेर क्या। दाल दुई ठाउँमा हाल्नुपर्ने छ कि हुन्छ?
मिठो हुन्छ। भोलि मासले चिन्दै किनेको छ कि छैन?
कस्तो अप्ठ्यारो हो क्या यो? पिरो छ नि, कस्तो छ, घोडै मरिहालेछ।
केले मर्याएर?
मारेको होइन।
कत्रो खायो कत्रो आयो।
र
मलाई त जिब्रो यस्तो चाट्दै कस्तो पिरो हुँदो रहेछ। मलाई पिरो मन पर्दैन। बुढी। कस्तो कुखुराले मकै खाएको जस्तो मुख लागेर। पिरोले हो, कुखुराले मकै खाएको जस्तै। त्यो बङ्गरो त्यत्रो किन चबाएको त अनि? पानी खाऊ पानी।
पिरो छ।
त्यो त पिरो भयो। के हो मकै?
कम्पिटिसन भन्यो भने त खोइ त नि।
तिमी फर्स्ट हो, कति पछि खायो?
म पछि खाएको कि तिमीले पछि खाएको?
तिमी पछि। तिमीले खुर्सानीले गरेर हो क्या?
छिटो दिने।
मेरो अझै छ।
हाम्रो चाहिँ छेत्रीहरूको चाहिँ खाँदै हाल्दै गर्नुहुन्न रे, राख्नुहुन्न रे। हाम्रो खाँदै पनि छ, राख्दै पनि छ, होइन?
ए, हुन्छ।
हुँदैन त?
हो, खै म समाइदिन्छु। ल। यो मार्नु परिहाल्छ है, जुत्तै हाल्छ मलाई।
यत्रो होला?
मलाई नहाल, तिम्रो मलाई पुग्यो।
अनि यति ढेँडो कसले खान्छ त?
यो भोलि त्यो पहिला पहिला हामी स्कुलमा जाँदाखेरि सिलौटोमा कुच्याएर खानुपर्छ, कस्तो मिठो हुन्छ।
आ, मकैको त अब त गनाउँछ।
गनाउँछ? यो पार्क मिठो हुन्छ।
ए, मान्छेले के सेट?
पखाल्ने होइन र?
पखाल्ने हो भने यो त पखाल्नु पऱ्यो। भिजाइराख्नु नि भोलि बिहान। भोलि गएर।
दहीसँग खाने।
तरकारी।
बुढीले कम्पिटिसन भनेको त आज थप्पै। म त यस्तो मात्रै गर्ने हो, म एउटा पनि खाएको छैन, म त पिरोदेखि डर लाग्छ। मिठो भएछ नि यो पनि, कस्तो मिठो क्या है। के को हो यो? मासु घट हामीलाई चाहिँ फर्सीको मुन्टो। बुढीले त मलाई त पालै दिएन गाइस। फेरि पिरो भयो, किन खाँदा नखाउ न पिरो, अघि पिरो पिरो भन्यो। हुन त यो खुर्सानीले त्यस्तो खासै खराब पर्दैन गरे नि। हजुर।
भोटाङ कति साह्रो यो।
कटाङ कटाङ चबाइ थाकिनु रहेछ।
भोटाङ त यो कचर भयो नि भुटे।
एउटा यति खान्छु ल म।
ल सिधो। ए। अनि खान किन अर्को ल्याऊ भनेर मलाई।
मैले चाटेको नि त, मैले चाटेको छु, किन नखान्छ होला।
ए, तरकारी कसले खान्छ?
फर्सी म खान्छु, यता हाल्नु।
फर्सीको तरकारी छ, खाने हो?
नानु भोलि खानु।
भोलि त म निहुरो पकाउँछु नि।
भोलि खाला।
तिम्रो मुखदेखि धारा ज्यादा। ठुलै छ कि।
आज हाम्रो चाहिँ ढिँडो खाएर सिद्धे गाइजहरू। तपाईँहरूलाई चाहिँ कस्तो ढिँडो सानो यत्रो टुक्रा बाँकी बस्यो, त्यत्रो चाहिँ खाएन होइन गाइजहरू।
ढिँडो छ अझै सानो टुरो।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्ला हाम्रो बुढाबुढीको आज खुर्सानी खाएको झन्डै बुढीले त कुखुराले मकै निकाल्छ, खपको खप खपको खान्छ त हाँसदेखि।
कुखुरो होइन, हाँसले। हाँसले हिलो निल्छ अरे क्या त्यसरी। खप खप। मेरो गाइजहरूले देख्ने चाहिँ थुतुनो सानो छ, खाने थुतुनो चाहिँ ठुलो छ क्या। साथीहरूले पनि त्यही भन्छन् कि यसको मान्छे थुतुनो मात्रै ठुलो, भित्र ठुलो ठुलो छ क्या, बाहिर मात्रै सानो भन्छन्। त्यस्तै छ क्या गाइज। मलाई भोक लाग्नुपर्छ, म त खाने हो, मिठो चाहिँदैन।
खै मुख त सानै छ त, दुलो चाहिँ ठुलो छ क्या तिम्रो।
यो भित्र ठुलो छ।
खै आँखा त दुलो त पनि सानै छ त, भित्र त्यो ढिँडो छिर्ने चाहिँ ठुलो छ क्या। भिजाएपछि चाहिँ अलिक कमल भएछ, नत्र कस्तो कटाङ कटाङ गरेको।
तर तेलमा भुट्या हो नि त यो।
यो नै देख्नु।
यो तिन चोरी मानाको भटाँस हो यो।
ल गाइजहरू, हाम्रो भिडियो चाहिँ हेरिदिनु होला होइन। भन्नु न के भन्नु।
के छ र मेरो भन्नु, के छैन।
ल गाइजहरू, मेरो बुढोलाई माया गरिदिनु होला भन्नु न, नमस्कार गरेर।
बुढोलाई गाइजहरूले माया गर्यो भने फेरि म कसलाई माया गर्ने होला?
नहसाउन यार बुढी, खोकी लाग्छ यार।
मेरो बुढो चाहिँ 9 महिना भइसक्यो गाई खोकेको। तपाईँहरूले पनि यसो औषधि जानेछ भने यसो कमेन्टमा कमेन्ट गरेर जानु होला। जति औषधि ल्याइदिए पनि, जति हस्पिटल गए पनि हराएन। मेरो बुढोको भिडियो हेरेर लाइक, सेयर, कमेन्ट गरेर जानु होला।
ल हस् त, बाई बाई गाइजहरू, नेक्स्ट भिडियोमा।
बाई, गुड नाइट आजको।